भयो यार लास्ट।
भाइ कसम यार, भाइ इङ्ग्लिस लुक्स लिएर के भएको, के देखाउनु खोजेको भन न।
दाइ यो ड्युक देखाउनु न, ड्युक दाइ
यो ज्याकेट हेर न, डुब त अघि देखाइसकेपछि यो ज्याकेट होइन, अनि फेरि प्यान्टको कलर पनि फेरि उस्तै छ क्या, यी मेरो पनि त्यस्तै छ यी, सेम जुत्ताको कलर पनि त्यस्तै छ फेरि, फेरि उस्तै स्टाइलको के भाइ।
सेम ड्रिप सेम छ, ड्रिप सेतै सेतो।
आम्मा
थाहा थिएन फेरि यस्तै लाउनुहुन्छ दाइले भन्दा।
फेरि थाहा थिएन, यतिको त बोल्दै रहेछ त अनि फेरि, अनि किन लजाइरहेको?
खाना कि दुधको बनाइदिनु?
होइन होइन, चिया कालो नै खाइदिउँ, कफी छ भने अझ दामी हुन्थ्यो।
बुब्स चिया बनाउनु त होइन,
के अरे बुप्सिया अरे गाइजहरूलाई त टुटै यसो अब हामीले इन्टेन्सनली त भनेको होइन, यसो अब बोल्दै गएपछि
भैँसीको बुब्सको भने।
देश छोडेर विदेश आइसकेपछिको पीडा त के हो भने अब के भन्नु, अब यहाँ लुगा धुइन सरे है, लुगा पनि उसको हातले धुनुपर्ने यस्तो ल्याङ ल्याङ। नेपालमा भएको भए पो ल्याङ गर्नु मिल्छ त हौ, यहाँ त मिसिनले धुन्छ त हौ। लास्टै क्या आम्मा, त्यही त जब त्यति मसिनमा लगायो, तिम्रो लागि नि त म भाँडा मोजिदिन्छु त, अनि भात पकाइदिन्छु।
मिसिनमा आफै जान्छ लुगा। खाएपछि मल्नु पर्यो, खाएपछि मल्नु पर्यो कि भातै नखानु?
परदेश आएपछि गाइस बुढीले नि ओभर हेप्नु थालेको छ होइन, अनि अब केही छैन, अब गुरु मन्त्रहरू छ, अनि यस्तै हो। अब के छ पार्वती तामाङ, यता हेर्दैौ न त नि, यसो हाम्रो दर्शक बिनहरूलाई क्या यसो यता तिम्रो नजर यसो एक बुढीको एक दुईवटा शब्दले मेरो भ्युज बढ्छ कि।
केही पनि अरू रिस नखानु। ठिक छ,
आज चाहिँ म यसो बाहिर जाँदैछु, अनि बाहिर गएर चाहिँ यसो बाहिर पनि कहाँ जाँदैछु भन्दाखेरि म बसेको सिटी बाहिर जाँदैछु मेरो भाइहरूसँग। अनि मेरो धनी भाइहरू चाहिँ मलाई पिक गर्नु आउनु हुँदैछ मेरो अपार्टमेन्ट अगाडि। एन्ड then after मलाई भाइहरूले चाहिँ पिक गरिसकेपछि चाहिँ म चाहिँ भाषाबाट 4-5 घन्टाको लागि भए पनि म चाहिँ यसो मुभ हुनेछु। अनि जस जति नै करायो भने बुढीले माया चाहिँ गर्छ, यसो लुगाहरू पठाइदिन्छ ल्याइदिन्छ होइन। यो मेरै लुगा हो होइन, अब बुढी भन्ने कुरा यस्तै हो, कराउँदै गर्छ, सुन्नुपर्छ। घरिघरि त लाग्छ है आम्मा, यो विदेशमा आएर यसो बाहिरको पर्यावरणहरू देख्दा त किन छिटो बिहा गरे गरे जस्तो लाग्छ, तर पनि के गर्नु है, फेरि क्षणिक कुराहरू हो। ओके एनिवे गाइज, अब यसो सागर स्याङ्बोलाई चाहिँ यसो वाच गर्दै गर्नु होला होइन। अनि अब सागर स्याङ्बो आज कहाँ जान्छ होइन, अब भनिसकेको छु भाइहरू आउँछ मलाई लिनु, त्यसपछि जाने हो। अनि जाँदा जाँदै त म तपाईँहरूलाई धेरै कुराहरू भन्नुपर्ने छ, यसो just keep watching Sagar Syangbo vlog, माया गर्ने होइन। अनि यसो चस्मा लाउँदा कस्तो देख्छ, खासै त्यस्तो राम्रो त देख्दैन, अलिकति अब न्यू लुक्समा चाहिँ म यसो आउने कोसिस गर्दैछु, कपाल अलिकति लामो बनाएर तेरे नाम स्टाइलमा। अनि I hope ह्यान्डसमै देखेछु होला। ओ पार्वती, मलाई कस्तो देखेछ भन न।
चोर जस्तो, चोर जस्तो देखिरहेको छ।
हेर न, मेरो केही कुरा उसलाई मन पर्दैन क्या, तर जति मन पर्ने थियो त्यो 10 वर्ष अगाडि मन परिसकेको थियो है। त्यही भएर अब त्यो पुरानो मायाले गर्दाखेरि मात्र हो, मलाई केही भन्नु सक्दैन। यसो अनुहार देखाइदेऊ न हाम्रो दर्शकबिनहरूलाई।
होइन, मलाई रिसाउनु भ्याउँदैन।
यस्तै छ अब है बुढी भन्ने कुराहरू। भाइ हाँसिदेऊ न यार, 4-5 घन्टाको लागि भए पनि यसो म फ्रेस हुन जाँदैछु, यसो बेस्ट अफ लक देऊ।
म त उतै जाँदा नि हुन्छ।
कहाँ जानु, धेरै भयो क्या म नपाइन्जेलसम्म यति शिवजीको भक्त थियो है, अब म पाएपछि अब ऊ पार्वती भइसक्यो, उसको नामै पार्वती है। Okay bye, love you. अनि you can C मेरो धनी भाइहरूले त्यहाँ मलाई पर्खिरहेछ। अब जाने हो। के छ आम्मा भाइ, अनुप भाइ ज्याकेट त के हो यार, मेरो कडा होला भनेको त मेरो भन्दा कडा लाएर आएको रहेछ त नि। के हो गक्स हेर्नु त, शीतली भन्छ नि हाम्रो पदमको। भाइ फेरि अघि नै मलाई भन्दै थियो दाइ मलाई भ्लगमा चाहिँ नदेखाउने, ओभर लाज लाग्छ भन्छ। अब फेरि भाइ फेरि इङ्ग्लिस लुक्समा बनिएर आइरहेछ फेरि। ओप्पा भएको भए त देखाउँदिनँ थिएँ भाइ होइन, अब इङ्ग्लिस लुक्समा छ। अब साँच्चै हामी जाने ठाउँ कुन अरे?
नार्पेस।
नार्पेस। ओ नार्पेस ओ त्यो एकैछिन साउन्ड कपिराइट हान्छ। एकैछिन। हामी चाहिँ अब यहाँबाट लगभग अब म गाडीमा चढेर हामी मुभ भइसकेको छौँ। भाषादेखि अहिले चाहिँ हामी नार्पेस जाँदैछौँ।
80 किलोमिटर,
अनि as per the information from my निर्णय भाइ, यहाँदेखि 80 किलोमिटर्स छ अरे।
80 kilometre.
I think around 1 आवरको ड्राइभ होला होइन?
1 hour हाइवेको बाटो जाने भने 1 आवर, घुम्दै जाने हो भने त्यो लाग्छ अब कति रोकिन्छ भनेर।
Yeah okay, within 1 hour चाहिँ। या I think हामी हाइवेबाट नै जान्छौँ होला नि त।
highway हाइवे जाने त 120को स्पिड सरर जाने।
र फाइनली गाइज अहिले चाहिँ हामी नार्पेस आइसकेको छौँ। अनि पर अहिले चाहिँ हामी एकदमै राइट लोकेसनमा आइपुगेछौँ होइन त। आम्मा के छ निर्णय भाइ? अनि निर्णय भाइलाई निन्द्रा लाग्यो अरे, कस्तो मिल्ने कुरा गरेको यार।
ठिकै छ त यार, निन्दा लाग्यो यार।
आम्मा भाइ तिमी पनि, तिमी ऱ्यापर हुनुपर्ने हो क्या, ऱ्यापर। सो ओके प्रमोद भाइ is back.
यो
ल प्रमोद भाइ,
को हो त्यो? ए अरे hello hello hello, how is doing, how are you going, how are you doing?
ल धेरै दिन भएको थियो भाइलाई नभेटेको, एकदम दामी।
खै इङ्ग्लिस पनि फुर्दैन त यार, भर्खर सुतेर उठेर हो।
अब तिमी अब फिनिस पढ्दैछौ, स्विडिस पढ्दैछौ होइन?
के छ दाइ?
अनि
सलाम आलेकुम।
के हो फेरि?
सलाम आलेकुम।
के छ यार
ओए मित्रलाई त नचिन्दैन यार।
इन्डियालाई असलाम अलैकुम भनिकन इन्डियालाई यसो झस्काएको हो क्या, तर्साएको हो क्या हो?
खै यार म निद्रामै
त्यस्तो कन्टेन्ट नबनाउनु न फेरि, अहिले यस्तो
होइन यसो
अनि नो फकिङ धार्मिक आलोचना।
अनगोइङ वार छ यार।
होइन, धार्मिक होइन यसो।
ल
अनि
के छ अनि?
यहाँ हेर न फेरि
दाइ भयो यार, लास्ट
म घर
भाइ कसम यार, भाइ इङ्ग्लिस लुक्स लिएर के भएको, के देखाउनु खोजेको भन न।
दाइ यो ड्युक देखाउनु न, ड्युक दाइ
यो ज्याकेट हेर न, डुब त अघि देखाइसकेपछि यो ज्याकेट होइन, अनि फेरि प्यान्टको कलर पनि फेरि उस्तै छ क्या, यी मेरो पनि त्यस्तै छ यी, सेम जुत्ताको कलर पनि त्यस्तै छ फेरि,
सेम ड्रिप सेम छ, ड्रिप सेतै सेतो।
इभन
फेरि उस्तै स्टाइलको क्या भाइ।
स्कुलै हो,
आम्मा
थाहा थिएन फेरि यस्तै लाउनुहुन्छ दाइले भनेर।
स्कुलको होटेल हो यो।
फेरि थाहा थिएन, यतिको त बोल्दै रहेछ त अनि फेरि, अनि किन लजाइरहेको? कुन हो भाइ तिमीहरूको रेसिडेन्सी यही हो?
यही हो दाइ, यो होटलै हो, होटेलै हो,
ओ ल, भाइहरू बस्ने apartment same like a hotel, रिजोर्टै हो भाइ।
रिजोर्टै हो।
ओ
रिजोर्टमा हामी लास्ट धनी हो नि त यार।
अनि के, अनि तिमी सानोतिनो मान्छे हो त भाइ हो नि?
होइन
पार्किङ चियाको स्मेल गर्नु त दाइ, मसलाको स्मेल कस्तो मिठो स्मेल आएको छ, सुन्नु न एकछिन।
अब सुन्दिउँ या टोकोला चिया।
मुड चेन्ज तुरन्तै हो।
मुड परिवर्तन हुन्छ तुरुन्तै, टोकला चिया।
अहिले शान्त छ, अब के भाइलेन्ट हुने चिया आएर
होइन भाइलेन्ट जतै हुनु थियो जिन्दगीमा भइसक्यो, अब त एकदम साइलेन्ट हुने हो होइन?
होइन, अब हाम्रो हुने पाला आउँदैछ।
मित्र बस न।
तिमी पनि लेजेन्ड हो, हामी पनि लेजेन्ड हो। यो भाइहरूको आउँदैछ अब अलिकति भाइलेन्ट हुने त। ए यो प्रमोद भाइ अनि यहाँ
भाइलेन्ट त हुँदैन यार दाइ, म भाइलेन्ट हुँदैन, म त पिस लभर हो, बुद्धको देशमा जन्मेको।
पिस लभर, हामी त लेजेन्ड हो किनभने हामीसँग के छ, we have wives.
अनि निकनेमै अनि निकनेमै ए त्यो वेमा भनेको सही सही।
या
वाइफ भएको त आँखा यताउता गरेर म यहाँ आँखा सिधा गराइदिन्छु नि, यस्तो गरे नि यस्तरी तानिदिने हो।
होइन नि भाइ, फेरि होइन भाइ त्यस्तो होइन। यहाँ सुन, यो आँखाले चाहिँ अब हेर्नु पाइएन होइन, यो आँखालाई यस्तो छोपिदिएपछि त फेरि हेर्नु पाइयो नि त, कि पाइएन?
त्यसले पायो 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 हो न्यु
केही पनि देखिएन, हेर्न पाइयो
म जहाँ पनि हेर्नु सक्छु नि त होइन, जसलाई पनि हेर्नु सक्छु नि त,
अनि होइन हेर्न पाइयो।
जसरी नि।
जसरी नै हेर्नु सक्छु
तर मुन्टो घुमायो भने फेरि देखिन्छ नि त हेरेको, यसरी हेर्नु पऱ्यो कि
होइन।
अनि घरिघरि हेरौँ जस्तो लाग्ला नि त फेरि राम्रो ठाउँ देखेर।
होइन कहिलेकाहीँ अब यस्तो मुन्टो दुखेको पनि त हुनसक्छ नि त, म यसरी पड्काउनु पनि त सक्छु नि त। अब टु बी अनेस्ट भएर भन्नुपर्दा त गाइज होइन, अब यो आँखाले हेर्नु पाइन्छ किनभने भगवान्ले यस्तो राम्रो आँखा दिएको छ होइन, अनि तर मनमा त लिनु पाइएन नि त।
अनि एक कप चिया चाहिँ बनाएर राखेर चाहिँ केटाहरूले त घुटु घुटु खान पाइयो।
प्रमोद बेरो औँठी बनाउ न,
के हो बेरो औँठी?
औँठी
के तिमीलाई प्रमोद भाइ के अब सुन बनाउने मान्छे जस्तो लाग्यो? प्रमोद भाइ तिमी त नर्स हो त यार, यो भाइले के भन्दैछ?
अब त्यो पनि सिक्ने दाइ, सुन पनि बनाउनु सिक्ने। भाउ हेर्नु न कस्तो
अघि कालेलाई लेखा भने जस्तो यो पनि समथिङ केही मिस्टेक छ है गाइज। यहाँ अब एकदमै लुकेको, एकदमै एकदमै
अनि कोड ल्याङ्ग्वेज धेरै युज हुन्छ।
यस्तो यस्तो कोड ल्याङ्ग्वेजहरू त सिक्नुपर्ने छ मैले। के अरे के बनाउनु?
बेरो औँठी।
ए बेरो औँठी, ल बेरो औँठी बनाउने अरे।
बेरो औँठी
अनि के दाई कहाँ गयो अरे?
लेकाली दाइ,
लेखा।
लेखा दाई।
लेकाली
अब यस्तै छ। अब म पनि यसो अलिअलि कोड ल्याङ्ग्वेजहरू सिक्दैछु गाइज होइन, मैले पनि सिक्नुपर्छ जस्तो लाग्छ।
टिसी दाइ,
त्रिचन्द्र टिसी
त्रिचन्द्र
त्रिचन्द्र दाई,
त्रिचन्द्रमा पढेको दाइ, तपाईँले पढ्नु भएन त्रिचन्द्रमा?
त्रिचन्द्र कलेज
त्रिचन्द्र होइन,
टिसी दाइ
म त्रिभुवन युनिभर्सिटी पढेको, टियु, टिसी टिसी सीलाई हटाएर टियु।
टियु टिसीको दिदी।
सिएन दाइ टिसीको।
टिसीको ग्रेट ग्रान्ड फादर भनौँ म।
गाइज मैले सकिनँ यस्तो कोड ल्याङ्ग्वेजहरू चाहिँ म यसो सक्दिनँ होइन।
पोखरा, मैले पोखरा नै पढेँ। पोखरा युनिभर्सिटी कलेज हो हाम्रो चाहिँ,
पूर्वाञ्चल युनिभर्सिटी होइन नि,
होइन पोखरा
पोखरा युनिभर्सिटी पढेको हो?
युनिभर्सिटी त होइन, युनिभर्सिटीको कलेज अफिलिएसन नोबेल कलेज पढायो, Nobel College of Medical Sciences.
ए अफिलिएसन हो। A Nobel पियुको affiliation होइन र?
नोबेल भन्नाले नोबेल फेरि यस्तो छ, विराटनगरमा एउटा चाहिँ ठुलो हस्पिटल छ होइन, नोबेल हस्पिटल, त्यो चाहिँ छुट्टै हो।
दुइटा छ।
तर मैले पढेको नोबेल कलेज चाहिँ सिनामङ्गलमा छ।
ए सिनामङ्गलमा।
सिनामङ्गल र ट्याक्क पुरानो बानेश्वर जोड्ने ठाउँ,
दाइ चाबी दिनु त, म ब्याग लिएर आउँछु।
पुरानो बानेश्वरमा त्यो एनसेल भवन छ नि, त्यसको साइडमा खालके एनसेल भवन थियो नि एउटा, एनसेल टावर कि के भनेर थियो नि एउटा, त्यहाँनिर बिल्डिङ छ नि।
त्यहाँ भत्केको पुल भन्छ।
देखि एक रुपियाँदेखि एकैचोटि 155 रुपियाँमा बढेको हो त भाइ तिम्रो। अनि 154 रुपियाँले तिम्रो स्ट्यान्डर्ड बढेको हो भाइ। तिमी युरो रुपिसदेखि युरो होइन, अनि गरिब मान्छे हो।
ब्याग त्यहीँ छ अनु, अनु ब्याग त्यहीँ छ अरे, गाडीमै जाउँ न त।
ए
चार्जिङ सार्जिङ यसो हान्नु पऱ्यो भने।
के को चार्जिङ?
किन हौ चाहियो हौ ब्याग फेरि? ल ओके, अब हामी भाइकोमा छिर्दैछौँ। ल है आइपुग्यो। यस्तो छ दरबार।
त्यो भाँडाहरू चाहिँ माझेको छैन होइन।
केही हुँदैन यस्तो हो अब त्यो बवाल रहेछ त नि भाइ।
कस्तो बवाल रहेछ त अनि बस्नु।
यहाँ कतिजना बस्ने हो?
यो चाहिँ कोठा हो, यहाँ कोही पनि होइन, हाम्रो यो भिल्ला।
यो एउटा दुईटा तिनवटा कतिवटा रुम छ यो? ओ यार यो त, यो चाहिँ एउटा रुम, यो दुईटा रुम, यो तिनवटा रुम, अनि यो भयो कमन किचन, अनि यो भयो टोइलेट बाथरुम।
म के जुत्तै ल्याएर भित्र हो,
आमामामा। ल जुत्ता लगाएर आइयो है।
म एकछिन जिम गर्छु त्यहाँ।
ए त्यस्तो नगर्ने यार, अहिले त काममा गएको छ।
खोइ अजय भाइ काममा? ए ल प्रमोद भाइ, अनि केही भन्नु छ यसो सागर दाईको भ्लगमा?
केही भन्नु छैन दाइको, do fucking follow हाम्रो सागर दाई, he is doing some crazy things and crazy vlogs.
आमा सकिगयो नि फेरि यति भनिदिएपछि।
अनि
निर्णय भाइ, निर्णय भाइले के नाम निर्णय है फेरि खतरा सक्यो।
चिया खाइदिउँ न त होइन,
चिया खाइदिउँ अब यसो के के पाउँछ?
चिया कालो खाइदिउँ है, ग्यास्ट्रिकले फाँक कि दुधको बनाइदिउँ?
होइन होइन चिया कालो नै खाइदिउँ, कफी छ भने अझ दामी हुन्थ्यो।
बुक्स चिया बनाउनु त होइन,
के अरे बुप्स चिया अरे? गाइजहरूलाई त टुटै यसो अब हामीले इन्टेन्सनली त भनेको होइन, यसो अब बोल्दै गएपछि
भैँसीको बुक्सको भनेको
केटाहरू यताउति भएपछि अब अलिअलि भइहाल्छ, यसो माइन्ड गर्ने होइन।
मित्र यताउति छन् कि छैनन्?
ल ओके,
हाम्रै हो क्या, भिल्ला हो नि मित्र।
अनि अरू त बन्दै होला होइन?
यो
यो बन्दै छ यार, अस्तिसम्म खुल्लै थियो, यहाँ आएर सुत्दिन नि मिल्थ्यो।
रुमहरू त पाइने रहेछ त होइन यहाँ?
ए ओके,
एकजना सोल्टी आएर 2 दिन बस्यो, होइन यार यसरी नहोस्, अलिकता हामी अनेस्ट हुनुपर्छ, यिनीहरूलाई सब थाहा हुन्छ भनेर फेरि कि लिन पठाइदिएको क्या त्यसलाई। 2-4 दिन बस्यो, कामसाम गऱ्यो गयो।
को नेपाली कि को
होइन ऊ हाम्रो लेका हो, लेका लेकाले हाम्रो के हो अफ्रिकन दाजु
लेका हानेको? लेका हानेको? ए अफ्रिकन दा, ए लेका लेका लेका, किनभने ए लेका किनभने काले भन्दाखेरि चाहिँ आजभोलि अलिकति अफ्रिकनहरूले बुझ्नु थालेको छ, अनि त्यसलाई नै रिभर्स फर्ममा चाहिँ के अरे लेका।
लेका लेका
ओके यसो फेरि हामी रङ्ग भेट्दै गर्नु खोजेको होइन है गाइज।
बसौँ न।
हामी के अहिले घुम्न जान्छ होला नि एस मार्केट के मार्केट केही त कतै त।
जाने हो,
ए अहिले जाउँला नि एकछिनमा सर, चिया खाइदिउँ अनि जाउँला नि।
जानुपर्छ त्यहाँ फेरि आज खतरै सपिङ गर्नुपर्ने छ।
अँ हुन्छ।
के हङ्समा हो?
हङ्स त अब अलिअलि त हङ्समै हो।
हङ्स अनि अब यसो बाहिरको पर्यावरण पनि देखाइदिउँ न।
अलिकति लामो बाटो घुमेर आइयो कि एउटा एक्जिट।
अनु भाइ बबाल रहेछ तर अल्छी लाग्ने है।
तर दामी छ नि होइन आउने बाटो, केही पनि छैन क्या अब बाटोमा
तालपुरै अहिले म जग्गा चोइस गर्छु यार,
भाषै ठिक रहेछ जस।
क्वाइट लभिङ प्ले के अरे, अब क्वाइट पिपलहरूलाई चाहिँ यस्तै साइलेन्ट प्लेसेसहरू मनपर्छ नि त।
केटाहरू आइरहेको छ।
तर होइन होइन हाम्रो भाषा पनि साइलेन्ट त साइलेन्टै छ त्यो ठाउँ।
त्यसको लागि चाहिँ जे होस् साइलेन्ट छ दाइ, तर यो हेर्नु नि यसको बनावट, यो सिटीको बनावट डिफ्रेन्ट छ कि
अनु
डिफ्रेन्ट
डेकोरेसनहरू।
नेदरल्यान्ड हुँदा नि यस्तै बसेँ अब म कटेजमा, यस्तै यो छ नि, यो छ नि अहिले जुन।
यस्तै हो। ल बाहिर बसेको नि देखाइदिइहाल्छु म।
तर दुईवटा रुम चाहिँ थिएन होइन, यसरी C1 C2 भनेर चाहिँ थिएन, एउटा छतभित्र चाहिँ एउटै मात्र के। अनि यसरी नै तिनवटा रुम थियो। ठ्याक्क भित्र छिर्यो, भित्र छिर्ने बित्तिकै दुईवटा ढोका थियो, अनि भित्र छिर्ने बित्तिकै टिभी योभन्दा ठुलो थियो,
ठुलो
लिभिङ स्पेस र ऊ थियो। अनि त्यसपछि ट्याक्क तिनवटा कोठा थियो।
तर ऊ हाम्रो भाषामा पनि क्या स्टुडेन्ट अपार्टमेन्टहरू यस्तै हुँदा त रमाइलो हुन्छ नि त होइन।
हजुर
तर अब अलिकति फ्रिज चाहिँ कत्रो छ यहाँ?
फ्रिजै हो दाइ,
ए तल हो फ्रिज, सानो रहेछ नि त फेरि त्यो त होइन, डबल रहेछ नि त।
फ्रिज हो, सानो छ यार, सामानहरू स्टकहरू।
तर यहाँ अरू मान्छेहरू आएको अलि धेरै बस्ने भएको भए चाहिँ अर्को फ्रिज पनि ल्याइदिन्थ्यो यिनीहरूले।
ओ कति छ यहाँको रेन्ट मन्थली?
170 175 जस्तो छ यार है एकजनाको पर पर्सन।
एकजना कि दुईजनाको? पर पर्सन 100 कति अरे?
तर स्टुडेन्टलाई हो नि त, अरूलाई त महँगो हो नि।
स्टुडेन्टले डिस्काउन्ट हो क्या दाइ, अरूलाई गर्ने हो भने त यहाँ कति महिनाको कति छ हौ, 800 कि 9 कति छ।
ओ हो,
एक दिनको 90-100 जस्तो होला।
यहाँ महँगो रहेछ नि त यो त।
त्यसमाथि अनि नर्सिङ स्टुडेन्टलाई फेरि एक्स्ट्रा डिस्काउन्ट।
अनि ओ यार, अनि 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 बोल्दै जाँदाखेरि चाहिँ अब हामी चाहिँ के हो भने हाम्रो भाइ चाहिँ फेरि अब हुनेवाला नर्स है, अलरेडी फार्मासिस्ट हो भाइ चाहिँ, खतरा हो।
आमा त्यस्तो त होइन होला। आम्बो त्यस्तो त
नेपालको 3 वर्षको एक्सपिरियन्स छ,
नभन्ने होइन।
सकिएको फेरि अब भाइले 4 वर्ष सकेपछि त अबको 3 वर्षपछि त फेरि पैसै पैसा पैसै पैसा।
युरो अलिअलि दाइको भ्युवर्स जसले सब्सक्राइब गर्छ त्यसलाई पठाइदिइहाल्ने हो 5 युरो।
5 युरो डिस्काउन्ट।
यसो अनि भन्ने हो नि त नि, यसो लोभ लालच पनि त देखाउनु पऱ्यो नि त यति भनेपछि। अनि
त्यही भएर दाइको तर दामी छ यार तपाईँको कन्टेन्टहरू। अस्ति भाउजूसँग हेर्दाखेरि म बोल्न पाइनँ भनेर के के भन्दै हुनुहुन्थ्यो, त्यस्तो चाहिँ नभन्नु है।
आज भन्नु नि त दाइ,
अब यसो अलिअलि स्याभेज त हान्नु पऱ्यो नि त नि होइन।
आज भन्नु नि त, आज चाहिँ केटै केटा खाउँ।
भाउजू सोझो भएर
गाइस सबैले भन्छ है मलाई देखेर मेरो बुढी त साह्रै सोझो अरे, तर मलाई थाहा छ पीडा, पीडा मलाई थाहा छ होइन।
घरमा गएर चाहिँ ढुट्टो हान्ने अरे।
तिम्रो भाउजू कडा छ नि, कहाँ सोझो छ, तिमीहरूको अगाडि पो सोझो हो त। हामी चाहिँ अब यसो किनमेलको लागि आइसकेको छौँ। के के किन्ने हो?
तर महँगो रहेछ हौ दाइ।
आलु कति छ हौ यो? यो आलु होइन
आलु हो र बिउवाला आलु रहेछ।
बिउवाला हो।
अँ
10 केजीको कति छ यो? 495, 5 युरो 10।
5 केजीको।
5 केजीको हेर न, 5 युरो होइन?
हो
तर महँगो हो। अस्ति के मार्केटमा 2 युरोमा आइरहेछ।
होइन दाइ, यो बिउवाला हो।
बिउवाला हो, खाइदिने हो
ऊ त्यो खानेवाला त उता खुल्लामा छ, उता हेर्नु त, यिनीहरू के खानेवाला छ,
उता। ओ ए यिनीहरू चाहिँ खाने।
यो खानेवाला हो कि यिनीहरू चाहिँ खानेवाला चाहिँ अलिकति चिसोमा राख्छन् कि यिनीहरूले, बिउवाला हो त्यही त्यहाँ
अँ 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 ओके, म पनि केही लिनु पऱ्यो यार, सपिङ गर्नु पऱ्यो।
गयो केटा।
केटाहरू खोइ कता? ए यता छ। किनिदिएको डाइनोसरको खुट्टा
अँ डाइनोसरको दाइ त्यो नदेखाउनु है फेरि, त्यो अलि यो अलि लिगल होइन कि दाइ फेरि।
फेरि होइन। अब
सिबिआई आएर लाग्ला।
उयो वैज्ञानिकहरूले रिसर्च गर्दैछ होइन, लोप भइसकेको हराइसकेको जीवजन्तुहरू फेरि अब डिएनए इन्जिनियरिङबाट फेरि होइन जेनेटिकल इन्जिनियरहरूले अब उत्पादन गर्दैछ।
अब जेनेटिक इन्जिनियरिङ
फेरि अब हामीले डाइनोसरको मासु खाँदैछौँ भनेर पछि ल्याङ गर भने ल्याङ हुन्छ त हामीलाई।
त्यो हामीले हेर्नु त्यो अब सेफमा देखाइदिनु नि दाइ, हाम्रो बियरहरूलाई सेफमा देखाइदिनु न अलिकति।
सेफमा है अलिकति है, सेक्री है, सेक्री है। यो डाइनोसरको होइन एउटा अङ्ग हो, पार्ट होइन। म अरू अब के भन्नु। र गाइज फाइनल्ली हामी सपिङ सकेर हामी ब्याक भइसकेको छौँ। फेरि अब यहाँ हाम्रो बसाइ भनेको 1-2 घन्टा हुन्छ होला। अब खानासाना खाइन्छ अनि त्यसपछि फेरि will back to our own कुटी भाषा।
पहिला घुम्छौँ होला यहाँ, यतै घुम्छौँ, नार्पेस कता छ के छ घुम्ने ठाउँ, यसो घुमेर निस्किन्छौँ।
कहाँ हो घुमाउँछौ?
घुमाउँ।
त्यो गाडीमै मात्र बसाउँछु जस्तो छ, तिमीले घुमाउँछौ जस्तो त लाग्दैन मलाई। गाडीमै मात्र बसाइरहेछ।
स्कुलको छुट्टी भयो है
ल
आमा के साह्रो अँध्यारो देखेको, मेरो चस्माले गर्दा अँध्यारो देखेको हो कि।
यो यतिले पुग्छ कि पुग्दैन हामीले पाँचजना होला।
So okay, keep watching guys. अब चाहिँ हामी यहाँ यसो खानाको लागि अब यसो बन्द व्यवस्था।
म ढल्दिएँ है, एकछिन म ढल्दिएँ, रेस्ट गर्छु।
ए फेरि के सागर दाइले ए म यस्तो ह्यान्डसम
गुरुजी थाक्नु भएछ।
ए भयो यार दाइ, भयो भयो बुझ्यो।
बनेर आएको छु होइन, भ्लगमा देखाओस् भनेर क्या दाइ अब म ढल्केँ है, दाइ म अब ढल्केँ है अरे क्या।
उयो दोस्रो कुरा जाउँ न, दोस्रो दोस्रो दोस्रो
ल ओके अनुप भाइ,
लज्जालु केटो म हो।
लज्जालु केटो म।
गुरुजी थाक्नु भएको छ।
किनभने अब हामीलाई यहाँसम्म ड्राइभ गरेर ल्याउने भनेको मेरो प्यारो अनुप भाइ हो होइन। अनि अब
अँ दाइ यार निन्द्रा पुगेको छैन कि अनि त्यही भएर
यहाँबाट पनि अब भाइले नै हामीलाई लाने हो। अनि राति पनि अब राम्रो निन्द्रा नपुगेको कारणले गर्दा चाहिँ भाइ तिमी सुत, हामी डिस्टर्ब गर्दिनँ होइन।
म न्याप हो दाइ, सुत्ने होइन, न्याप, Power nap.
न्याप हो, पावर न्याप। ल ओके होइन, भात पाकेर उठ नि त।
खुवाइदिनुहुन्छ यहाँ ल्याएर।
खुवाइदिनु पो अरे अनि भाइ, खुवाइदिने त यी मैले जसरी खुवाइदिने भाउजू पकाइदिने भाउजू पाएको छु नि, त्यसरी बिहा गर्नु पर्यो नि त नि।
खुवाइदिनु नि, खुवाउनमा त म एक्सपर्ट भइसकेँ नि यार। हजुर दाइ,
आँट छ?
अँ होइन गरौँला दाइ अलि पछि।
ए कहिले गर्छौ? अनि सुनको भाउ त 2 लाख पुग्यो त।
फेरि अर्कै तनाव छ हौ केटाहरूलाई यहाँ।
अब के चाँदी 10 किलो दिने हो अनि त्यसको सट्टा सुनको सट्टा।
होइन, तर अस्ति भाइले मलाई सेक्रियो भने दाइ कुन जातलाई कुन जातको केटी बिहा गर भने त सुन दिनु पाउँदैन भन्दै थियो।
ए
मैले चौधरी थरुनी भन्दै थिएँ कि चाँदी दिए पुग्छ भाइ। यो त
तर उनीहरूले चाँदीको त यत्रो मोटो मोटो लाउँछन् रहेछ बालाहरू त।
ल यसलाई चाहिँ अब यो के भन्छ जातिवाचक कुरा चाहिँ गरेको होइन मैले, यसो जस्ट फनको लागि मात्र हो।
त्यस्तो गर्नु नि हुन्न, हामी त्यस्तो गर्दैनौँ जातप्रति यताउति।
त्यसको यो भिडियो हेरेर चाहिँ तपाईँहरू अलिकति सिरियस नल्याइदिनु होला होइन।
जात भात धर्म संस्कृति सबैलाई रेस्पेक्ट छ।
रेस्पेक्ट छ।
नेपालमा अब हाम्रो जे कुरा पनि कन्ट्रोभर्सी हुन्छ, यसलाई चाहिँ यसो सिरियसली नल्याइदिनु होला।
रेस्पेक्ट रेस्पेक्ट।
हामीले जातभातमा गएको होइन है। सो ओके, किप वाचिङ गाइज।
धेरै पनि धेरै सोचे।
अब चाहिँ हामी खाना खाने अनि यहाँबाट मुभ हुने बेलामा चाहिँ म यसो सानो अब बिदाई भिडियो बनाउने छु। बिहानै 10 बजे एक थाल भात खाएर निस्केको, अनि फेरि यहाँ आएर झन्डै अराउन्ड 2 बजे फेरि एक थाल भात खाइयो। अनि अब मिठो बनाउने मान्छे चाहिँ हो यहाँ। दाइले मेरो अब यसो गुणगान गर्छ जस्तो लाग्यो होला कि दाँत यस्तो देखाइदिइहाल्यो क्या यो भाइ कस्तो। अनि अजय भाइ, हाम्रो अजय भाइ चाहिँ एकदम थकित अवस्थामा यसो ड्युटी गरिकन आएको थियो।
यस दाइ।
अनि अजय भाइसँग नि धेरै झन्डै 8-9 दिनपछि भेट भयो नि त अजय भाइ।
दाइ हो नि दाइ यार।
सो ओके, अब चाहिँ यसो अजय भाइ वास्तवमा आज चाहिँ हामी अजय भाइ अनि यता हाम्रो प्रमोद भाइलाई भेट्नु आएको हो। अनि अब यहाँबाट त यसो यहाँको घुम्ने ठाउँ यसो एकछिन कारमा केटाहरूले अब कारमै लाएर घुमाएर लाने हो कि यसो कारबाट ओह्रालेर बाहिर लाने हो थाहा छैन, तर अब हामीभित्र थाहा छैन फेरि हामी अजनबी।
तर कहाँ कहाँ जाने नि थाहा छैन फेरि हामीलाई।
अब यसो यहाँ निस्किनुपर्छ।
ल दाइ, अझ दाइ बाई बाई। ओके दाइ।
अजय भाइ यहाँ आउन, तिम्रो एउटा फोटो खिच्नुपर्ने छ हौ। अब यसो यहाँ अब थम्बनेलको लागि त चाहियो नि त, आउन हो। भाइ तिम्रोबाट यसो पछाडिको होइन, यो पनि दामी छ यताको, अब यस्तो थम्बनेलको लागि राख्नु पर्यो नि, यस्तो हङ केटाहरू छ हो।
ऊ त दाइ सागर दाइ ऊ त बेन्ची जस्तो छ त, हेरौँ न ऊ त्यहाँ।
होइन होइन होइन, ल अब गाइस अब चाहिँ म यसो थम्बनेलको लागि यसो फोटो लिनुपर्ने हुन्छ होइन, एकैछिन ब्रेक होइन, त्यसपछि फेरि भिडियो त कन्टिन्यू जान्छ, फेरि सक्दैन फेरि सागर दाईलाई होइन,
जानु मिल्छ त्यहाँ पनि। जान्छ सक्दैन।
चार्ज नसकिन्जेलसम्म सकिँदैन फेरि।
सागर बस्ने कुद्ने फेरि चार्ज गर्छु।
सकिँदैन फेरि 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 चार्ज गरिसकेको छु फेरि मैले अघि 54मा झरेको थियो, 80 पुगिसकेको छ।
केही छैन, गाडीमा पनि चार्ज गरौँ ल।
गाडीमा पनि चार्ज गर्न अब BMW मालिक फेरि गाँटिस गाँटिस काठमाडौँमा 5वटा घर छ र पनि फिनल्यान्ड आएको छ घुम्नुको लागि मात्र। ऊ फेरि
काठमाडौँमा धुवा धुलो धेरै भयो भनेर।
यहाँ जिरो प्रदूषण भएको ठाउँमा आएको छ, नेदरल्यान्ड पनि घुमिसकेको, फेरि वनस्पति विज्ञ हो उहाँ।
स्पेन पनि घुमेको, जर्मनी पनि घुमेको, अब कति कति भ्याउने, युरोप सकिसक्यो।
इटाली जानु भएको छ अब,
अमेरिका हो।
अब अमेरिका।
होइन इटाली जानु भएको छ।
ल ओके गाइस, धेरै नबोलौँ, यहाँ हामीलाई जाडो भइसक्यो, अब थम्बनेल खिच्ने अनि त्यसपछि हामी पनि चल्दिने।
इटली भेनिस।
ल ओके, किप वाचिङ है सागर स्याङ बोले।